गाउँको बीचमा सानो रुख रोपेका थिए दिल बहादुरजीले, आज ढकमक्क फुल छ, चोकभरि गाडी छ, पुरानो घर केही मात्र बाँकी छ। गाउँको मुहार फेरियो, हिजोको युवा पाका भए, प्राय गाउँहरू खाली हुन थाल्यो। अझै पनि दसैँ तिहार दिवालीमा आउने गर्छन्। यो अत्यन्त पुरानो घर, 5-6 पुस्ता पुरानो घर छ। यहाँ दिवालीको लागि आज धेरै मान्छेहरू जम्मा हुनुभएको छ। त्यही सन्दर्भमा हामी पनि गयौँ। यो भेजुहरूको कुलघर देखिएको छ। मान्छे नबसे पनि आफ्नो गाउँलाई संरक्षण गर्ने, पुराना घरलाई संरक्षण गर्ने कोसिस छ। हाम्रो हर्क भाइको घर। यो गाउँ कति धेरै बाक्लो बस्ती थियो, झपक्क खरका छाना भएका गाउँ थियो। अहिले यसरी आधुनिक खालको साझा घरहरू, कुल घरहरू बन्न थालेका छ। सुविधा सम्पन्न छ, सडक सञ्जाल छ, सवारी साधनहरू छ। विभिन्न ठाउँमा गएर बसाइँ सरिसकेका दाजुभाइ पनि जम्मा हुने, गाउँलाई बेला बेलामा सम्झिने चलन छ। तर अरू बेलामा गाउँ उजाड छ, उराठ लाग्दो छ। गाउँभरि मानिसहरू हुन्थे, अहिले केही घरहरू बाँकी छ, सुनसान छ। खेतीपाती पनि कम छ, बसाइ पनि कम छ। यस्तो थियो यो लहरे टोल, आज पुरै रूपान्तरित भएको छ। मुस्किलले गाउँ बनाउँदैछन्, तर बसोबास कम हुँदै हुँदै जाँदा माया गर्दा गर्दै पनि गाउँ बिस्तारै उजाड हुँदैछ।